हामी सम्पूर्ण साम्पाङ समुदायहरू त्यहाँ एकजुट भएर त्यसको चन्दा सहयोगको निम्ति, रकम सङ्कलनको निम्ति लागिरहनु भएको छ। यहाँ पुनः
अब हुँदै जान्छ होला, सकेसम्म छ होला र अपडेट हुँदै होला भन्ने।
र विभिन्न विद्यालयका प्रज्यूहरू, विभिन्न सामाजिक सांस्कृतिक सङ्घ संस्थामा आबद्ध भएर यहाँ उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू, उपस्थित सबै यो सिली प्रदर्शन।
हेलो नमस्ते सेवा। किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति खोटाङले आयोजना गरेको साकेला सिली प्रदर्शनी कार्यक्रममा म उपस्थित भइसकेको छु र यो अहिले देखिरहनु भएको दृश्य चाहिँ साकेला सिली प्रदर्शनी गर्न आउने।
किराँत साम्पाङ राई जुम्लेखा नेपाल जिल्ला कार्य समिति खोटाङले आयोजना गरेको यो साकेला सिली प्रतियोगिता मङ्सिर 30, 2081 साल अर्थात् यलदुङ 5084 को अवसरको हो।
साकेला सिली प्रदर्शनी प्रतियोगिता भएको स्थानको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु कि पिलासगढी गाउँपालिका वार्ड नम्बर 2 मामातिम गाउँमा र आज प्रतियोगितामा कुन कुन कमिटीका अथवा कुन कुन चाहिँ संस्थाका मान्छेहरू प्रतियोगितामा उत्कृष्ट भए भन्ने विषयमा म तपाईँलाई जानकारी राख्नेछु। भिडियो हेर्दै जानुहोला। सयौँ फुलका थुङ्गा एउटै माला नेपाली राष्ट्रिय गान सँगसँगै औपचारिक कार्यक्रम सुरु भयो र अतिथिहरू अथवा बुद्धिजीवीहरूलाई के कस्ता किसिमका आफ्नो अभिव्यक्ति साकेलाको बारेमा दिए तपाईँलाई म जस्ताको तस्तै राख्दैछु।
साकेला सिली प्रदर्शनी उधौली कार्यक्रम उद्घाटन समारोह मिति 2081 08 30 गते, आयोजक किराँत साम्पाङ राई जुम्लेखा खोटाङ नेपाल, केपिलासगढी गापा 2 खातन्सा मामातिङ।
गर्यो र यो आयोजनाको कार्यक्रममा उहाँहरूको निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, सामाजिक सांस्कृतिक हिसाबले नेतृत्व गर्नुहुने सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई, यो उधौली साकेला सिली प्रदर्शनलाई भव्य रूपमा सम्पन्न पार्नको निम्ति विभिन्न ठाउँबाट पाल्नुभएका मेरा आदरणीय सम्पूर्ण सांस्कृतिक अभियन्ता आदरणीय व्यक्तित्वहरू, यहाँ सम्पूर्णमा किराँत र यायाखा जिल्ला कार्य समिति खोटाङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक सेवा व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला किराँतीहरूले मनाउने दुईटा महत्त्वपूर्ण हाम्रो सांस्कृतिक चाड साकेला उभौली र उधौली मनाइने गरिन्छ र उधौली जुन आज हामीले उधौलीको रूपमा आज मानिँदैछ र यसको यो उधौली साकेला किराँतीहरूले सम्वत 5084 को सम्पूर्णमा सबैभन्दा पहिला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यही अवसरमा यो उभो खोलामा खास गरी साम्पाङ राई जुम्लेखाले यसपालिको वर्षबाट यो नयाँ अभ्यास र नयाँ कार्यक्रमको थालनी गर्दै यो उधौली पर्व, उधौली चाडलाई साकेला सिली प्रदर्शनीको जुन एउटा कार्यक्रम राख्नु भएको छ, यसको पनि म सबैभन्दा पहिला हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी किराँतीहरू प्रकृति र पितृलाई पुज्छौँ। हामी हाम्रो आफ्नो पुर्खाहरूलाई मान्ने गर्दछौँ र प्रकृतिलाई मान्ने गर्दछौँ र हाम्रो सम्पूर्ण चाडहरू पनि यही प्रकारले हामीले मान्ने गर्दछौँ। हामी साकेलामा साकेला सिली नाचिरहेको हुँदैनौँ। साकेलामा हामीले हाम्रो इतिहास नाचिरहेको छौँ। साकेलाले हाम्रो इतिहास बचाइरहेको छ। हामीले साकेलामा बजाइने यी बाजागाजाहरूले हाम्रो संस्कृति झल्काइरहेको छ। हामीले लगाउने हाम्रो गरगहना र हाम्रो वेशभूषाले पनि हाम्रो इतिहास झल्काइरहेको अवस्था छ। र हामीले मनाउने जुन अहिले उधौली मनाउँछौँ, उधौली मनाउनुको पनि हाम्रो कारण छ। यो कुनै एकजना व्यक्तिले सुरुवात गरेको चाड होइन, यो कुनै एकजना हाम्रो पुर्खाले यसो गरौँ है भनेर गरेको होइन। जुन हाम्रो हिजो मानव सभ्यतामा मानव जातिको उत्पत्ति सँगसँगै मानव मान्छेहरूको चाहिँ जीवन जुन
र विभिन्न विद्यालयका प्रज्यूहरू, विभिन्न सामाजिक सांस्कृतिक सङ्घ संस्थामा आबद्ध भएर यहाँ उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरू, उपस्थित सबै यो सिल्ली प्रदर्शनी कार्यक्रममा आउनुभएका, विभिन्न ठाउँबाट पाल्नुभएका, सिल्ली प्रदर्शन गर्न आउनुभएका कलाकार आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा केपिलासगढी गाउँपालिकाको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार पाउन चाहन्छु। हार्दिक नमस्कार। यो भूमि शहीदको भूमि हो। टिङ्गुरबटे काण्डदेखि लिएर विभिन्न काण्डहरूमा यो ठाउँमा साम्पाङ राईहरूले आज होइन 20औं 30औं वर्ष अगाडि यो आजको जुन हामीले सिल्ली प्रदर्शन अथवा साकेला सिल्ली प्रदर्शन गर्न स्वतन्त्र जसरी हामी आज यहाँ प्रदर्शन गरिरहेका छौँ, त्यसको निम्ति, त्यो स्वतन्त्रताको निम्ति आफ्नो ज्यान आहुति दिने शहीदहरू होमन प्रसाद राई, होमन शेर राई र वीरबहादुर राईहरू जस्तोको यो भूमि हो। यो ऐतिहासिक भूमिमा उभिएर बोलिदिइरहँदाखेरि म ती वीर योद्धा शहीदहरूप्रति श्रद्धा सुमन टक्राउन चाहन्छु। वास्तवमा यो भूमि ऐतिहासिक भूमि पनि हो। साम्पाङ राई खोलामा छिर्दै गर्दाखेरि मैले भन्दै आइरहेको छु, यो साम्पाङ राई हाम्रो यो उँभो खोलाको हिसाबले विभिन्न कारणले ऐतिहासिक छ। हिजो शहीद भूमि भयो यो, त्यसपछि राजनीतिक हिसाबले हेर्ने हो भने राजन राईहरू जस्तो, बिर्काजी राईहरू जस्तो जन्मिएको भूमि हो यो साम्पाङ भूमि। त्यति मात्र होइन, आज कर्मचारीको सेक्टरमा हेर्ने हो भने हाम्रो प्रशासकीय अधिकृत रूपमा युनिक साम्पाङ चौधरीलाई प्राप्त गरेका छौँ। यो कारणले पनि यो साम्पाङ राईहरूको भूमि ऐतिहासिक भूमि हो, हामीले स्वीकार्नुपर्छ। त्यो सँगसँगै यो केपिलासगढी गाउँपालिका भनेको यस्तो ऐतिहासिक थलो हो। हामी विभिन्न जाति, धर्म, संस्कार र संस्कृति गर्ने आम समुदाय बसोबास गर्छौँ। त्यसमा पनि हामी विशेष गरी तिनवटा राईहरूमध्ये तिनवटा राईहरू साम्पाङ राई, दुमी राई र या गोयु राईहरूको यो उद्गम थलोको रूपमा रहेको भूमि हो। आज साम्पाङको इतिहास संसारमा जतासुकै गएर बसे पनि साम्पाङको इतिहास लेख्नु पर्यो भने यो केपिलासगढीको विशेष गरी 3 नम्बर र 2 नम्बर, 1 नम्बर र दिक्क रूपाकोट मौजागढीको पाथेकालाई नटेकेसम्म कुनै पनि साम्पाङको इतिहासहरू अधुरो हुन्छ, अपुरो हुन्छ। यो ऐतिहासिक भूमिमा आज किराँत राई जुम्लेखाले जुन किसिमको हिम्मत र साहस गरेर यो उधौली साकेला पर्वको अवसरमा यो आयोजना गर्नुभयो, म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भनिन्छ कुनै पनि जातिको संस्कार र संस्कृतिमाथि प्रहार गर्ने हो भने, भाषामाथि प्रहार गर्ने हो भने त्यो जातिको अस्तित्व मेटिन्छ। त्यसैले आज जुम्लेखाले जुन किसिमको साहस र हिम्मत गरेर आफ्नो भाषा, संस्कार र संस्कृति संरक्षणको निम्ति यो आयोजना गरिराख्नु भएको छ, म उहाँहरूलाई सम्मान दिन चाहन्छु। हामी निर्वाचित भएर आइसकेपछि अघिल्लो कार्यकालदेखि नै सुरु भइरहेको भाषा पाठ्यपुस्तक हामीले निरन्तर लगिरहेका छौँ। हामीले भाषा पाठ्यपुस्तक 2 क्लाससम्म सञ्चालन गरेका छौँ।
बबछिमाहरू, यसै गरेर नाना एबुहरू, तेते फोपोहरू, यो सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक नमस्कार। तपाईँहरूलाई यो घाममा मैले उभ्याएर मेरो मन्तव्यहरू सुनाएर यहाँहरूलाई दुःख दिनु छैन, म छोटो कुराहरू गर्छु। प्रारम्भमा यो छिरिनाम भन्छौँ हामी यसलाई। हामीले धिरिनाम र छिरिनाम यो उभौली र उधौली दुईवटा चाडहरू हामीले मनाउने गरेका छौँ। सुनेको छैन? यसमध्येमा यसलाई हामीले छिरिनामको रूपमा उधौलीलाई हामीले मानिरहेका छौँ र आज हामी उधौलीको रूपमा पहिलोपटक यो उभो खोलामा, यो साम्पाङ खोलामा हामीले यहाँ सबैजनालाई भेला पारेर हाम्रो साकेला प्रदर्शनी गर्न लागिरहेका छौँ। र यसमा यहाँहरूले यो विभिन्न किसिमले औपचारिक अनौपचारिक रूपमा प्राप्त गर्नुभएको सूचना, प्राप्त गर्नुभएको निमन्त्रणालाई यहाँहरूले मानेर यो आफ्नो सिली प्रदर्शनीको लागि आइदिनु भएकोमा म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो सिली, खास गरेर धेरै किसिमको सिलीहरू छ, यहाँहरूलाई जानकारी नै छ। यहाँ सिलीमा धेरै पहिलादेखि, म जन्मेको भन्दा अगाडिदेखि तपाईँहरूले नाच्दै आउनुभएको हो। धेरै किसिमको सिलीहरू छ। त्यसमा पनि हामीले खास गरेर यो सिकिया सिली, झासुम सिल्लीहरू, सिकी सिल्लीहरू, यो सिकारी सिल्लीहरू, धेरै किसिमका सिल्लीहरू हामीले प्रदर्शन गर्दै आइरहेका छौँ। यस कारणले यो सिलीको कार्यक्रम अथवा सिली भन्ने चिज कहिलेदेखि सुरु भयो भन्ने कुरा ठ्याक्कै यति गतेदेखि भन्ने कुनै पनि अहिलेसम्म तथ्यहरू फेला नपरे पनि खास गरेर यो सिकारी युगदेखि नै सुरु भएको भन्ने केही तथ्यहरू पाइन्छ। किनभने हेच्छाकुपाले कुनै दिन ढुकुर मारेर घर ल्याए पछाडि ढुकुरलाई चाहिँ उनीहरूले पकाएर खाने क्रममा त्यहाँ गाँड भेटिएको र त्यो गाँडमा चाहिँ अन्नको पोको भएको हुनाले त्यसलाई खानका लागि अप्ठ्यारो भएकोले त्यसलाई घुरेनमा फाल्दाखेरि त्यो गाँडबाट चाहिँ विभिन्न किसिमका अन्नहरू उत्पत्ति भएको र त्यो अन्न चाहिँ फेरि खाने कि नखाने विषयमा नायुङमा र होछा अथवा खुक्चिलिपा पनि भन्ने गर्छौँ यतातिर हामीले। खुक्चिलिपाको बिचमा कुराकानी हुँदाखेरि पछि खानुपर्छ भन्ने भइसके पछाडि उनीहरूले खाँदाखेरि त्यो अन्नले बिसाएको र अन्नले बिसाइसके पछाडि यो किन बिसायो भन्ने प्रसङ्ग हुँदाखेरि हामीले यो पितृपुर्खाहरूलाई हामीले एक किसिमले उहाँहरूलाई अनुमति पो लिएनौँ कि उनीहरूलाई हामीले मानेनौँ कि भन्ने हिसाबहरू हुँदै जाँदाखेरि उनीहरूले आफ्नो पितृपुर्खाहरूलाई त्यो नयाँ अन्नहरू दिने र उनीहरूलाई मान्ने, उनीहरूलाई सम्झिने प्रक्रियाहरू सुरु हुँदै जाँदाखेरि खास गरेर यो सिल्ली चाहिँ सुरु भएको भन्ने यसको लामो कथा छ। मैले यहाँहरूलाई छोटोमा यति भने। यस मात्रै नभएर यो सिली चाहिँ कसरी सुरु भयो भन्ने सन्दर्भमा धेरै धेरै किसिमका मिथकहरू, धेरै धेरै किसिमका किंवदन्तीहरू उहिले उहिले हाम्रै बाजेहरूले बज्यूहरूले सुत्ने बेला अनि अथवा आफूलाई झर्को लागेको बेला उहाँहरूले सुनाउने गर्नुहुन्थ्यो। यहाँहरूले धेरै किसिमको आफ्नो खोलै पछिको, आफ्नो टोलै पछिको धेरै किसिमको किंवदन्तीहरू, मिथकहरू सुन्नु भएको छ। मैले धेरैवटा सुनेको छु, त्यसमध्ये एउटा प्रतिनिधि हिसाबले त्यो कुराहरू यहाँहरूलाई व्यक्त गरेँ र यहाँनिरले एकछिन पछाडि यहाँहरूले प्रदर्शनी हुने सिलीमा पनि यहाँहरूले हाम्रो दैनिक जीवनसँग जोडिने कुराहरू, पाहुनालाई स्वागत गर्ने कुराहरू, हामीले अन्न उत्पादन गर्ने कुराहरू, खेत बिराउने कुराहरू, यसै गरी पकाएर खाने कुराहरू, यो चराको कुराहरू, यो काङकाङ चराहरू हामीले गर्छौँ। त्यसलाई
र जुन अहिले यो जुम्लेखाले आयोजना गरेको हरेक क्रियाकलाप एकदमै मलाई एकदमै खुसी लागेको छ। जुन हाम्रो चारवटा साम्पाङ गाविस।
तपाईँहरूलाई पुजेर हामीले चाहिँ हाम्रो सातौँ हाम्रो पितृ पुर्खाहरूलाई पुजेर यो सालको बाँकी रहेको समय सुम्पे फापे होस् भनेर हामीले साकेला उधौलीलाई मनाउने गरिन्छ। हामी उधौली चाडलाई यसरी मनाउँछौँ। यसै गरी हामीले उभौली चाड हाम्रो मङ्सिर के अरे चाहिँ यो वैशाखी पूर्णिमामा सुरु।
नेपाल त भइसकेछ।
अब के हो छोटो 3 हप्तामा नामै छैन यार।
नर्मल हो
हुँदैन यार यार।
नाम
दुई पुरी
दुई खुवाउनु।
राम्रो छ नि त, राम्रो देख्छ।
टाइम भाइ त्यो
टाइम हजुर, टाइम अब अझै छ 8-9 मिनट जति छ।
9 मिनट अलिक छैन होला, 20 मिनट होइन?
हजुर हजुर, 20 मिनट। 8देखि सुरु भएको, 3:08देखि 3:17।
तिमीलाई
तातो तातो पुग्ने मैले किन्यो,
ताता पनि पुग्ने हो मैले
ताना पनि पुग्ने क्या
ताता ताता पुग्ने भयो।
यही।
चाहन्छु। तपाईहरुले उत्कृष्ट आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब किराँत कोही र साम्सीबुङ साकेला समूह माखमलालाई यस स्टेजमा, यस प्राङ्गणमा म हार्दिक निमन्त्रणा गर्दछु। छिटोभन्दा छिटो आइदिनु होला कृपया। तपाईहरुले आफ्नो समयलाई पनि ख्याल गरिकन नाच्नु पर्नेछ। हाम्रो समय 20 मिनटको रहेको छ। समय अर्को सुरु भइसकेको म तपाईहरुको समय सुरु भइसकेको म गरिरहनु भएको दुवै टिमको समय अब बाँकी 5 मिनट रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको समय बाँकी 5 मिनट रहेको छ। अबको बाफेका भाजु सुर्बा र गैगाउँले आफ्नो प्रस्तुति यस मैदानमा दिनुपर्नेछ। तयारी लाइनमा बसिदिनु होला। हेलो, तपाईँहरूको बाँकी समय अब 2 मिनट, 2 मिनटमा तपाईँहरूले अन्तिम सिल्ली के गर्नुहुने हो, अन्तिम सिल्ली गरेर सकाइदिनु होला। बाँकी 2 मिनट। हेलो, हाम्रो साथेका भाजु कुन्सापुङ र बेलपिन गौरी गाउँ सँगै सुम्दे पनि तिनवटा टिम नचाउने भयो। यहाँ नाचिरहनु भएको समूहको समय अब अन्तिम भएको म घोषणा गर्छु। समय यहाँहरूको अन्तिमै भएको म घोषणा गर्दछु। कृपया तपाईँहरूले सकाइदिनु होला। यस पछाडि अब हामीले तिनवटा ग्रुप एकैचोटि यहाँ तिनवटा ग्रुपको प्रस्तुतिलाई राखेका छौँ। समयको अभावले गर्दाखेरि अब हामीले तिनवटा समूहलाई समय दिएका छौँ। कृपया अहिले नाचिराख्नु भएको दुवै टिमको समय सकिएको म घोषणा गर्दछु। तपाईँहरू दुवै टिमको समय सकिएको म घोषणा गर्दछु।
बहादुर श्रीवास, बेलकिम गैरीगाउँ, सुम्देको साथीहरूलाई पनि म प्रस्तुति दिनलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय जजहरूको पनि केही सरसल्लाहमा सँगै हाम्रो पनि समयको हरेक कुरालाई ख्याल गरेर हामीले तीनवटा टिमको यो अब एकैचोटि कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सुम्देको तयारी छ कि छैन? सुम्देलाई पनि यो अन्तिम आवरमा हामीले फेरि तीनवटै टिम नचाउने भयो। कुमकिम राई फ्रम सिक्किम आइसक्नु भएको छ। पाथरेका श्रीवास सुम्दे समग्र मिलेर उहाँहरू आउनु भएको छ। हेलो, सुम्देको साथीहरूलाई पनि मैले अनुरोध गरेँ, सुम्दे तयारी छौ कि छैनौ एकचोटि खबर पाउन। ल, सुम्देको तयारी नभएको जस्तो बुझियो। सुम्देलाई नभए पछाडि चाहिँ हाम्रो तीनवटा टिमले यहाँनिर आफ्नो प्रस्तुति दिनेछ।
हाइट नलाग्नु, यतिकै लानु ल। यहाँ ब्याट्री गइसक्यो कि हो, रेकर्ड हुँदै रहेछ।
यहाँ देखाउँदैन र त मलाई।
यहाँ देखाउँदै डिस्प्ले हुँदैन, यहाँ आउँछ कि मोबाइल लाने।
ल, अब दुईवटा टिमको म समय हेरिहालेँ होइन, तीनवटा टिम नचाउँ भनेको सुम्देको अलिकति ढिलो समयको एकदम समस्या छ।
एकछिन ल, टोली कहाँको हो यो? भागु। एकजना छ चिन्नु त चिने, हाफ गरेर सोध्नु आँटेको थिएँ। ल यो टोली जङ्गी जङ्गी रहेछ।
डाँडा माविलाई आफ्नो साकेला प्रदर्शनको लागि आमादा गरिदिनु होला।
खै
नृत्य भनेर हामी भन्ने गर्छौँ, तर साकेला नृत्य मात्रै होइन, साकेला गीत पनि हो। साकेलामा गाइने उधौली र उभौलीका गीतहरू, बजार जाने, रमाइला गर्ने, विभिन्न जीवजन्तुका नक्कल गर्ने, सिली सँगसँगै तिनका भाव समेटिने गीतहरू पनि सँगसँगै आउँछ। र अब कोही राईहरू अघि मैले भनिसकेँ, सुङदेल खोलाबाट यहाँ उपस्थित हुनुभएको छ, दुमी राईहरू बाक्सिला सप्तेश्वरबाट यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी यस गाउँपालिका, हाम्रो यस केपिलासगढी गाउँपालिका भन्दा हाम्रो छिमेकी अलिकति बाहिर त नभनौँ, उहाँहरू पनि हाम्रै परिवारको सदस्य हो, तर पनि यो सिरुबास पाथेका भाङ्गुबाट पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी अब यस केपिलासगढी भित्रका त सबै भइहाल्नुभयो। यहाँहरूले यसरी अद्भुत यहाँ आज यस्तो जाडोमा पनि हामी असिन पसिन भएका छौँ, हाम्रो पसिनाको धारा छुटेको छ। नढाँटी भन्नुपर्दा तपाईँहरू यहाँ कोही प्रथम, दोस्रो, तेस्रो, सान्त्वना, अन्तिम भन्ने यहाँ कोही हुनुहुन्न। यहाँहरू सबैजना यहाँ 101 हुनुहुन्छ। यहाँहरू कसैको प्रस्तुतिमा कुनै कमी छैन। यहाँहरूले आफ्नो तर्फबाट साकेलालाई जसरी बुझ्नु भएको छ, चिन्नु भएको छ, यो त्यसमा तपाईँहरूले मजाले बुझेर आफ्नो साकेला यहाँ प्रस्तुत गर्नु भएको यो प्रतीक्षा फल, यो तपाईँको परीक्षा फल नतिजा म यहाँहरूलाई सुनाउन गइरहेको छु। यहाँहरू 14 जना मैले भनिसकेको छु, 14 जना तपाईँहरू प्रथम हो, तर सबैभन्दा अब बढी अङ्क ल्याएर आज यहाँ यस कार्यक्रममा पुरस्कृत हुन गइराख्नु भएको टिम दुमी किराँत राई फन्सिकिम दुमकिम बाक्सिला। मैले फेरि पनि अन्तिममा भन्न गइरहेको छु, यो हामी 6 जनामा कोही कसै एकजना व्यक्तिगत ले दिएको अङ्क होइन, यो 6 जनाको अङ्क जोडेर निस्किएको पूर्णाङ्क हो। मैले भनिसकेँ, यहाँहरू सबैजनाले आफ्नो तर्फबाट 100मा 100 दिनुभएको छ, तर पनि अब यो हिसाब किताब यो अङ्कगणितको खेलमा अघि पछि मात्रै भएको हो भन्दै सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद, बधाई ज्ञापन गर्दै यो 2081 साल यलेसम्म 5084 सालको उधौली छिरी हाम्रो पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
संस्कृति राम्रो चालचलनमा आएको विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गर्दै यहाँहरूको साकेला सिली प्रदर्शनी कार्यक्रम सकिसकेको छ र हाम्रो प्रथम उत्कृष्ट पनि दुमखिम पञ्चकिम दुमखिम घोषणा भइसकेको छ भने अब सम्पूर्ण 14 टिमको लागि हामीले खास यो पहिलो दोस्रो तेस्रो पुरस्कारको व्यवस्था छैन। हामी किराँतीहरू हौँ। हाम्रो संस्कार र संस्कृति अनि सभ्यताको विकास अनि हाम्रो पहिचानलाई जगेर्ना गर्नको निम्ति हामी यहाँ अगाडि बढेका छौँ। त्यसमा हामी किराँत साम्पाङ राई जुम्लेखा नेपाल खोटाङ जिल्ला कार्य समितिको आयोजकत्वमा केपिलासगढी गाउँपालिकाको आर्थिक सहयोगमा हामीले यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल पार्न सफल भएको छौँ। हामी आफै त सक्षम।
हार्दिक अनुरोध गर्दछु। यसको लागि हाम्रो मङ्गाधन आदरणीय दाईलाई म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई पुरस्कार दिनको लागि। हाम्रो किराँत राई न्यायलेखा खोटाङ जिल्लाका अध्यक्ष खारिज गराउने आन्दोलनको पनि सङ्घर्ष समितिको खोटाङ जिल्लाको संयोजक पनि हुनुहुन्छ युक्सनजी। त्यसै गरी अब तयारी रहन किराँत कोही सुङदेलबाट प्रतिनिधि आइदिनु होला। यसको लागि मैले केपिलासगढी गाउँपालिका 3 नम्बर वडाका वडा अध्यक्ष आदरणीय कुमार राईलाई म हार्दिक अनुरोध गर्दछु। कोही समाजबाट आइदिनु होला।
हाम्रो भुलचुक पनि हुन सक्छ। तपाईहरुले रु 1 010 र 3वटा 0 पछाडि 10,000 रुपैयाँ, रु 10,000 रुपैयाँ चाहिँ चिठीको खामभित्र प्राप्त गरिरहनु भएको छ है। सबैजनालाई जानकारी होस्। सम्पूर्ण सहभागीहरूलाई हामीले 10,000 प्रत्येक समूह टिमलाई प्रतिनिधि आइदिनु होला। यता हाम्रो साम्सिबुङ साकेला समूहको प्रतिनिधि गरेका छैनौँ, किनकि हामीलाई पनि अलिक समयको पनि अलिक अभाव भएकोले तपाईँहरूले आफै आफै नाम पनि लेख्नु होला है। र साम्सिहाङ साकेला समूह माखमलालाई म यस स्टेजमा निम्त्याउँछु। पुरस्कार दिइदिनको लागि हाम्रो आदरणीय नेता, मेरो आदरणीय मामा भक्तजङ राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणको लागि भक्तजङ राईज्यू। साम्पाङ राईहरूको अत्यन्तै सम्मानित व्यक्तित्व कुबिमी, अत्यन्तै सम्मानित व्यक्तित्व कुबिमी हस्तराम काकालाई म यो स्टेजमा निम्त्याउँछु। आदरणीय हस्तराम काका, पाथेकाको प्रतिनिधि मैले अघि भनिसकेको थिएँ। आदरणीय युवा व्यवसायी समाजसेवी मोहन कुमार श्रेष्ठलाई यो स्टेजमा निम्त्याउँछु, किनभने पवन श्रेष्ठज्यूले हाम्रो यो किराँत साम्पाङ राईहरूको जग्गा खरिद अभियान स्टेजमा निम्त्याउँछु। तर मोहन श्रेष्ठ दाईलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। गैरी गाउँ, देलकिम गैरी गाउँ। तपाईँहरूले अलिक सुन्नु पनि भएन होला। नेतृत्वमा गरिरहेको छौँ कार्यक्रमहरू, देउसी कार्यक्रमहरू गऱ्यौँ, चन्दा सङ्कलन, सहयोग सङ्कलन कार्यक्रम। त्यसमा पवन दाईले चाहिँ जम्मा हामीले 35 लाखको दाम भएको 30 लाख रुपियाँ दिनुपर्ने, 5 लाख रुपियाँ उहाँहरूको सहयोग र 35 लाख रुपियाँ बराबरको टोटल जग्गाको पर्ने दामको एक आना बराबरको पैसा उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई धन्यवाद छ। सुन्दर भएको छ। बाँसबानीको लागि